हेलो नमस्ते गुड मर्निङ साथीहरू। मेरो चाहिँ यो हजुरहरूलाई welcome back my YouTube channel new vlog guys. हजुरहरूलाई आज चाहिँ मैले यो मेरो जो मैले प्लानहरू लगाएको छ, मेरो प्लानहरू देखाउँदैछु। हेर्नु त गाइज, कति कस्तो लाग्छ मेरो प्लानहरू। मैले हिजो चाहिँ किनेर लिएर आएको प्लान हो यो होइन। यो चाहिँ इन्डोर प्लान्ट रबरको जस्तो छ देख्दाखेरि, तर रबर होइन यो। हिजो लिएर आएको मैले, निकै महँगो महँगो छ मेरो यो प्लानहरू चाहिँ है गाइज। यस्तो छ यी, हेर्नु त हजुरलाई कस्तो लाग्छ मेरो प्लान। यसो कुन प्लान हो यो यसो बताउनु होला हजुरहरूले। यो चाहिँ एन्थोरियम हो कि के भन्छ यसलाई, एन्थोरियम के प्लान भन्छ। हरेकको उसमा गुगलबाट सर्च गर्यो भने, फोटो स्क्रिन गर्यो भने पुराको नाम बताइदिन्छ गाइज। यो चाहिँ एन्थोरियम हो के रे, यो चाहिँ मैले सर्च गरेको छैन। यो पनि के भन्दै थियो, राम्रो छ, एकदम महँगो महँगो प्लान्ट छ यिनीहरू, एकदम महँगो प्लान्टभित्र पर्ने प्लान्ट रहेछ है गाइज। यो चाहिँ मेरो इन्डोर मेरो रुममा मैले लगाएको हो है। यो चाहिँ जेब्रा भन्छ होइन यसलाई, यो चाहिँ जेब्रा प्लान्ट, यो जेब्रा प्लान्ट। अनि यो चाहिँ के हो, के भन्छ यसलाई, सार के भन्छ है। यो पनि राम्रो छ यिनीहरू पनि। अनि यो चाहिँ यो पनि छ होइन। यो चाहिँ एकदम राम्रो खालको मनी प्लान्ट हो। यो चाहिँ एकदम, यो चाहिँ राम्रो मनी प्लान्ट हो यसको प्रजातिको। अनि यो पनि के नामको छ, तर झाडु आएछ के, ब्लकमा झाडु पनि आएछ मेरो सिङ्गाउला झाडु, माइन्ड नगर्नु होला। ए यो पनि छ, एकदम राम्रो खालको छ यो पनि प्लान्ट होइन। हजुरहरूले हेर्नु सक्नुहुनेछ। मैले चाहिँ यस्तो एकदम प्लान्टहरू मनपर्छ, के गर्ने अब यस्तो यो जग्गाको हिसाबले गर्दाखेरि अलिकति मैले प्लान्टहरू लगाउनु पाउँदैन। यो प्लान्ट जेब्रा जस्तै छ नि, जेब्राको कलर, जेब्रा प्लान्ट चाहिँ गाइज यस्तो छ यहाँ। अनि यो चाहिँ हिजो मात्रै किनेर ल्याएको मैले, एकदम राम्रो छ गाइज यो प्लान्ट। अनि यता चाहिँ के भन्छ, मेरो चाहिँ यो चाहिँ एकदम यस्तो दामी भएको छ, तर गमला चाहिँ अलिक राम्रो छैन यसमा। यो चाहिँ के भन्छ यसलाई, यस्तो छ मेरो प्लानहरू। एकदम मलाई खुसी लाग्छ बिहान उठेर मेरो प्लानहरू हेर्दा। हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोला, के अरे प्रतिक्रिया दिनुहोला। अहिले चाहिँ यस्तो भइसकेको छ। मैले यहाँ अस्ति भर्खर लगाएको प्लानहरू चाहिँ एकदम फुल दिने बेला भइरहेछ गाइस। कसैले फुल दिइसकेको छ, कोही फुल दिन बाँकी छ। यो चाहिँ यस्तो राम्रो फुलिरहेछ गाइस। र बिहान एकदम बिहान उठेर यस्तो बगैँचाहरूमा हेर्दा, फुलहरूलाई हेर्दा एकदम खुसी लाग्छ। यो चाहिँ बाबारी हो। हामीले किनेर खानको लागि यसो भिजाएर खानालाई पेट शीतल बनाउँछ भनेर किनेर त्यो बाबारीको हुन्छ कि दाना हुन्छ, त्यसलाई भिजाएर खाएर बचेको चाहिँ हामीले यहाँ छरिदिएको गाइस। यो चाहिँ ऊ छ, एकदम राम्रो छ होइन। अहिले ठुल्ठुलो भइसकेको छ यो पनि। यहाँतिर पनि रोपिदिएको छ हामीले। यो चाहिँ ऊ हो, निम्बुको बोट हो यो। अनि यहाँ लगाएको चाहिँ हाम्रो यो प्लान्ट, रातो प्लान्ट छ, के प्लान्ट भन्छ यसलाई, यस्तो छ गाइस होइन। आज हाम्रो यहाँ चाहिँ पिकनिक आइरहेछ हाम्रो ट्रुप्सहरू। सायद मिल्यो भने म पिकनिक आएको भ्लग पनि अपलोड गर्छु हजुरहरूको माझमा के अरे पोस्ट गर्नेछु गाइज, हेर्नुहोला हजुरहरूले। ए यस्तो राम्रो फुल फुल्दैछ, ए हेर्नु त।
एकदम रमाइलो दृश्य छ गाइस। हाम्रो पार्टीमा आउने पार्टीहरू चाहिँ एकदम पूर्व तयारीको लागि पानीहरू ओसार्दैछ। यस्तो रमाइलो छ गाइस यहाँको दृश्य हजुरहरूलाई पोस्ट गर्दैछु। यो फुल चाहिँ एकदम बढेर अलिक घाँस लामो भएको छ अहिले। यस्तो छ यो फुलहरू। कस्तो लाग्छ हजुरहरूलाई मेरो ब्लग हेरेर साथ सपोर्ट दिनुहोला। र सम्पूर्ण मेरो बिहार साथीहरूलाई ह्याप्पी दसैँ, ढिलै भए पनि। अनि आउँदै गरेको शुभ दीपावलीको शुभ अवसरमा एकदम हजुरहरूलाई एडभान्समा शुभकामना टक्राउन चाहन्छु। सो स्वीकार्नुहोला है। बिहारी घाँसी थोत्रो थोत्रो चाली हाम्रो पुरानो भइसकेको छ। यो बर्खाको कारणले गर्दा पनि एकदम के अरे बर्खाको कारणले गर्दाखेरि एकदम धेरै पानी परेको कारणले त्यति राम्रो भएको छैन, हामीले राम्रो बनाउन सकेको छैन। फेरि पनि सो हजुरहरूलाई मेरो यो ब्लगमा welcome छ, welcome छ हजुरहरूलाई। मेरो यहाँको रमणीय वातावरण अहिले निकै सान्दर्भिक हुँदैछ, गमदार हुँदैछ एकदम हेर्दाखेरि है। हजुरहरूले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, मलाई माया गरिदिनु होला पनि भन्न चाहन्छु। र अहिलेलाई भने भ्लग निकै अलि लम्बिँदै गएको छ, त्यसकारण लम्बिँदै गएको कारणले गर्दाखेरि चाहिँ म भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरले हेरेर प्रतिक्रिया दिनुहोला, मलाई साथ सपोर्ट दिनुहोला पनि भन्न चाहन्छु। र सम्पूर्ण मेरो वाइटी फ्रेन्डहरूलाई चुले निम्तो गर्न चाहन्छु। र आउँदै गरेको बडा दसैँको शुभकामना, साथै दीपावलीको पनि हजुरहरूलाई एकदम धेरै धेरै शुभकामना छ भन्दै मेरो छोटो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Bye guys, thank you so much, bye bye guys, bye bye bye.